के छ, जटिल कठोर संविधान छ। यो संविधानलाई चाँडै संशोधन गर्ने सक्दैन, किनकि हेर्नुहोस्, दुई तिहाई त संविधान कुनै पनि संविधानको चेन्ज परिवर्तन गर्नको लागि, संशोधन गर्नको लागि दुई तिहाई चाहिन्छ। र यहाँ सङ्घीय पार्लियामेन्ट जुन छ दुवै हाउसमा दुई तिहाई चाहियो। त्यसपछि 7 प्रोभिन्स छ, 7 राज्य छ, 7 मध्ये 4 राज्यको सभाको पनि एसेम्ब्लीको पनि दुई तिहाई चाहियो। अब यो यसमध्ये कोही नाराज भयो भने संविधान संशोधन हुँदैन। जति उहाँहरूले आश्वासन दिनुहुन्छ त्यो सम्भवै छैन। त्यसै कारण संविधान संशोधन गर्छु भन्नुभयो, तर अहिलेसम्म त्यसमा कुनै कदम उठाएको छैन। किनकि अब यो संविधान खतम हुन्छ भने तिनीहरूले जुन संविधान बनाएछ अन्तमा उनीहरूद्वारा नै खतम हुन्छ। दोस्रो कुरा के आँधी, तुफान या ज्वालामुखी कसैलाई भनेर आउँदैन, ऊ आएपछि थाहा हुन्छ। तब चाहिँ उसलाई फोरथाम गर्नको लागि चाहिँ प्रयासहरू हुन्छ। यो अहिले जुन अकाल परेको छ त्यो भनेर आएको हो। हामी त सुरुदेखि नै भनिरहेका थियौँ कि चुरेको दोहन नगर, यसले मरुभूमि हुन जान्छ। तर अब यसमा पनि के छ कि जब कुनै आपद आउँछ, विपद आउँदैन। अहिले पानी पिउनको लागि अप्ठ्यारो छ मधेसमा, पिउने पानीको अभाव छ। तर अब ठुला ठुला जो धनी मानिस छ उसको गाडी धुनको लागि पनि पर्याप्त पानी हुन्छ। होटलको बस्नेहरूको लागि पानीको समस्या छैन, उनीहरूको सारा चिज छ। हो, चाहे एउटा व्यक्ति होस् चाहे समुदाय होस्, जो कमजोर छ उसैलाई यो आपद विपद सबभन्दा पहिला उसैलाई एट्याक गर्छ। यो समाज त्यसैले भने कि आन्दोलन क्रान्तिलाई दबाएर समस्याको समाधान होइन। किन भयो त्यसतर्फ जानुपर्छ। अनि अहिले जति समस्या छ, ठिक छ, पानी पर्यो, धेरै साथीहरूले भन्नुभएको छ कि अब धेरै बिस्तारै कहीँ कहीँ चाहिँ सुकेको कलबाट चापाकलबाट पानी आउन सुरु भयो, तर यो समस्याको समाधान त होइन, फेरि पनि आउन सक्छ। त्यसै कारण यसको दीर्घकालीन कम्तीमा गएको छैन। उहाँ विदेश जाँदै हुनुहुन्छ, मैले शुभकामना दिएँ र भने कि कम्तीमा जहाँ जहाँ यहाँको भ्रमण भएको छ उहाँको केही पठाइदिनुहोस्। 500 भन्नुहुन्छ, 500 ए डिप बोर्वेल त्यो एउटा पनि गएको छैन अहिलेसम्म। त्यो कम्तीमा त भने जुन ठाउँमा गएर सार्वजनिक रूपमा भन्नुपर्छ उहाँलाई जनजाति थारूहरूले चुरेलाई समाप्त गरेको छैन, चुरेलाई बिगारेको छैन। उनीहरू त माया गर्दछन् त्यसलाई, मधेसीहरू त पूजा गर्छन् चुरे मैया भनेर, वन देवी भनेर। जनजातिहरू पनि माटोलाई पुज्छ, उनीहरूले बिगारेको छैन। यहाँ त बिगार्नेहरूको म विषयमा भन्छु, कसले बिगार्यो, कसरी मधेसको यो अवस्था भयो। तपाईँहरूले पुनर्वास कम्पनीको नाम सुन्नुभयो। पुनर्वास कम्पनी खोल्यो, खोलेर पहाडको मानिसहरूलाई सहुलियत दिएर त्यहाँ बसाउनको लागि प्रोत्साहित गर्यो। अनि तिनीहरू गए, कति रुख काटे उसको कुनै तथ्याङ्क छैन, कुनै गिन्ती छैन। त्यो काटेको रुख कहाँ गयो त्यसको पनि गिन्ती छैन। यो आज तिनीहरू धनी भएर बसेका छन्, तर मधेसी त्यही मधेसी बसेको, थारूहरू बसेको, जनजातिहरू बसेको, तिनीहरू गरिब हुँदै गएछन्। असमानता बढ्यो, त्यो त समस्या हो, कसरी समाधान गर्ने?
त्यस्तै अर्को खुसी लाग्छ, बडा खुसी लाग्छ, राजमार्ग पूर्व पश्चिम राजमार्ग बन्यो। किन हामी बडा खुसी हुन्छौँ राजमार्ग बन्यो, तर पहाडको मानिसहरूलाई प्याकेज दिएर, आकर्षक प्याकेज दिएर तिनीहरूलाई चाहिँ त्यहाँ बसाइयो। तपाईँ जो यी सडक राजमार्ग पूर्व पश्चिम राजमार्ग भन्न सक्नुहुन्छ, कुनै मधेसको सदरमुकामलाई जोडेको छैन। ती सदरमुकामहरूको कन्डिसन कस्तो छ आज र राजमार्गमा बसाएको सहरहरूको गाउँहरूको अवस्था कस्तो छ, कस्तो छ, जनकपुरको अवस्था कस्तो छ। तर राजमार्ग जनकपुर हाम्रो गौरव, जानकी माताको गौरव र पौरवको जग्गा हो, तर त्यसलाई पनि सडक जोडेन। आज उसको अवस्था हेर्नु, रखरको के गौरको अवस्था हेर्नु, चन्द्रिलापुरको अवस्था हेर्नु, चन्द्रिलापुरको अवस्था कसरी फले फुलेको छ, किनकि त्यो प्राथमिकतामा थियो, राज्यको प्राथमिकतामा थियो। गौर राज्यको प्राथमिकतामा छैन, जलेश्वर राज्यको प्राथमिकतामा छैन, राजघाट प्राथमिकतामा छैन। राजमार्गतिर घुम्नु, पूर्व पश्चिम राजमार्ग हेर्नु, सबै चिज त्यहाँ छ, सबै चिज पाउँछ, तर केही अवस्था छैन। आखिर यसै देशको बडो गौरवको साथ हाम्रा शासकहरू भन्छन्, मैले पटक पटक राखेको छु, हामीले त बाहिरिया हुन्छ, तर उनीहरू आफ्नो पारिवारिक इतिहासमा बाहरबाट आफै हुनुहुन्छ, बाहरबाट आएको हुन् र आफ्नो वैधानिकता साबित गर्नको लागि हामी मधेसीहरू पनि बाहिरबाट आएको हो। र हाम्रो त वैदिक कालदेखि जनकको नाम कसले सुनेको छैन, सीताको नाम कसले सुनेको छैन, गौतम बुद्धको नाम कसले सुनेको छैन, संसार सुनेको छ तिनीहरू। तर आज चाहिँ उनीहरूको नागरिकता मान्न जान्छ भने भेदभाव छ त्यहाँ। पाइसकेको नागरिकताबाट पनि भेदभाव छ। महिलाहरूले बराबर अधिकार पाएको छैन। मधेसीहरूले नागरिकता युनिटीको सन्देश दिन्छ। युनिटी मतलब राज्यसँग नागरिक भएपछि राज्यबाट पाउने सेवा सुविधाको अधिकारी वो हुन जान्छ, तर सबैले पाउँदैन। नागरिक भए पनि पाउँदैन सबैले। त्यो भेदभाव अहिले पनि छ। स्वशासनको लागि माग्नु, तर सङ्घको स्थिति के छ? टुटेर जान्छ, भागेर जान्छ। त्यो उसको दोस्रो रूप हो। यदि तपाईँले उसलाई चाहिँ अगाडि बढ्न दिनु भएन, अधिकार चाहिँ सङ्घमा नै केन्द्रमा नै समेत राख्नुहुन्छ, उसलाई केही दिनुहुन्न भने त त्यो अवस्था त आउँछ। मैले सुरुमा नै भने, तुफान, आन्दोलन, क्रान्ति भनेर आउँदैन, त्यो त समयको अनुसार आफै हुन्छ। अनि त्यहाँ उसको सोभरेन्टी सडकमा आएपछि जनता सोभरेन हो, कसै दिखाई पर्छ, उनलाई चाहिँ कसैले दबाउन सक्दैन। जब जनता सडकमा उत्रिन्छ, उनीहरू कुनै प्रकारको त्यो हातमा रहँदैन। त त्यो अवस्था सुरु भइसकेको छ। मैले भने नि, भन्दैछु, अलिअलि त सुरु भइसकेको छ। यही काठमाडौँबाट नै सुरु भएको छ। एक दिन त त्यहाँ पढ्ने विद्यार्थीहरूले जुलुस निकालेकै हो, अरू ठाउँमा पनि सुरु हुन्छ। यदि यस्तै अवस्था रह्यो भने यसलाई चाहिँ चुरेले नै, चुरेको कारण नै यो भएको छ भने, ढोल बजाउने हो भने चुरेमा पनि सबैलाई पानी दिने क्षमता कुनै छैन। एक खास जनसङ्ख्याको सम्मको मात्रले पानी दिन सक्छ। र धेरैले त्यहाँ बसाइदिनु भयो, अब त्यो पानी दिने क्षमतामा छैन। आफ्नो खेत गर्छन्, त्यसमा विषादीहरू प्रयोग।